नमस्कार। आज हामी पाणिनि गाउँपालिका वडा नम्बर 2 मा रहेको भगवान बालासिद्धको मन्दिर दर्शन गर्दैछौँ। कति राम्रो शुद्ध पानी छ, कलकलाउँदो पानी। जय भगवान, हामी सबैको रक्षा गर्नुहोला। यतिखेर मन्दिर बन्द रहेको अवस्था छ। पाणिनि गाउँपालिका वडा नम्बर 2 साबिक 9 मा रहेको बालासिद्ध भगवानको मन्दिर यो चाहिँ सालजन्डी धोरपाटन सडक अन्तर्गत रहेको छ र विशेष गरी यो मन्दिरलाई चाहिँ हाम्रो पाणिनि गाउँपालिका तथा 2 नम्बर वडा कार्यालयले जस्तै बुटोल पाल्पा सडक खण्डमा रहेको सिद्ध बाबा मन्दिर जति प्रचलित छ त्यस्तै प्रचलित गराउनु पर्छ जस्तो लाग्छ। यो मन्दिरमा वैशाखको पूर्णिमा, माफ गर्नुहोला, वैशाख सङ्क्रान्ति वैशाख 1 गते विशेष पूजा आजा तथा भक्तजनको घुइँचो लाग्छ भने त्यस्तै शिवरात्रिको दिन पनि भजन कीर्तन, शिव भगवानको पुरा पूजा आराधना तथा भक्तजनको घुइँचो लाग्ने भजन कीर्तन हुने गर्दछ। केही भौतिक संरचनाहरू अझै बढाउनु पर्छ जस्तो लाग्छ। यहाँ पनि भगवानको मन्दिर रहेको छ, अहिले यहाँ बन्द रहेको अवस्था रहेछ। अनि यतापट्टि म देखाउँदैछु तपाईँहरूलाई सालजन्डी धोरपाटन सडक, यो हाम्रो पाणिनि गाउँपालिका 2 मै पर्छ भने पारी यो देखिने दृश्य चाहिँ रैनादेवी छहरा गाउँपालिकाको खुर्साने, ठ्याक्कै मलाई वडा चाहिँ याद भएन, त्यो स्थान हो। सबै श्रद्धेय भक्तजनहरूलाई यहाँ आएर दर्शन गर्नुहोस् र बुटोल सालजन्डी धोरपाटन हिँड्दाखेरि बाटैमा पर्ने यस दिव्य मन्दिरको दर्शन गर्नुहोस्। प्रचार प्रसारको केही कमी भएको जस्तो लाग्यो, भौतिक पूर्वाधारहरू यहाँ थप्नु पर्ने जस्तो मलाई लाग्यो। अत्यन्त राम्रो छ। अनि बाटामा हिँड्दा प्यास लागेको अवस्थामा पिउनलाई जल छ, स्वच्छ हावा छ। ठ्याक्कै वसन्त ऋतुको आगमनसँगै पुराना पालुवाहरू झरेर नयाँ पालुवाको आगमन भएको छ। यहाँ बस्ने सिँढीहरू छन्, ट्याक्क बस्यो, चिसो हावा र जलको सेवन गरेर एकैछिन भए पनि हिँड्दाखेरि थकाइ लागेको अवस्थामा थकान मारेर हामी अगाडि बढ्न सकिन्छ भन्दै भगवानको कृपा दृष्टि हामीमा बनिरहोस् भन्दै म भिडियोबाट बिदा हुन्छु। सबैको जय होस्। राधे राधे।